यस्तो व्यक्ति पठाउँदैछु जुन मेरो हृदयले चाहेको असल गोठाला। हालेलुया। आज मण्डलीमा त्यो गोठाला चाहिएको छ। मण्डलीमा असल गोठाला चाहिएको छ। मण्डलीमा असल गोठाला चाहिएको छ। के तपाईँहरू त्यो असल गोठाला परमेश्वरको हृदयको मानिस बन्न चाहनुहुने? परमेश्वरको असल गोठाला हुन चाहनुहुने? हालेलुया, हालेलुया। परमेश्वरले तपाईँको र मेरो सुन्दरतालाई हेर्नुहुन्न। तपाईँ र म कति राम्रो छौँ, राम्री छौँ। तपाईँको र मेरो लिपस्टिकलाई परमेश्वरले हेर्नुहुन्न। तपाईँको र मेरो मेकअप गरेको अनुहारलाई हेर्नुहुन्न। तपाईँको र मेरो डिजाइनलाई हेर्नुहुन्न। तपाईँको र मेरो नुहाइ खुवाइलाई हेर्नुहुन्न। तर परमेश्वरले एउटै कुरा हेर्नुहुन्छ, त्यो छोरा त्यो छोरीको जीवनमा त्यो भित्र भएको जो हृदय छ नि, त्यो हृदय कस्तो छ त्यो हेर्नुहुन्छ। हालेलुया, हालेलुया। धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले स्वर्गमा अधिकार गर्नेछन्। आमेन, आमेन। यदि तपाईँ र म स्वर्गको भागीदार हुने हो भने, तपाईँ र म स्वर्गको राज्यमा बस्ने हो भने, तपाईँको र मेरो हृदय शुद्ध हुन जरुरी छ। के तपाईँले प्रभु येशूलाई देख्न चाहेको हो? के तपाईँले प्रभु येशूलाई भेट्न चाहेको हो? के प्रभु येशूसँग तपाईँ हिँड्न चाहेको हो? के तपाईँ प्रभु येशूसँगै तपाईँ आराधना गर्न चाहेको हो? के परम प्रभुसँग तपाईँ हरेक दिन बातचित गर्न चाहेको हो? के तपाईँ चाहनुहुन्छ परम प्रभु मेरो सामु उभिएको होस् र स्पष्ट म परमेश्वरलाई देख्न सकु? यदि तपाईँले चाहनुहुन्छ भने, यदि यो कुरा चाहनुहुन्छ भने संसारमा मस्ती गर्न बन्द गर्नुहोस्, पाप गर्न बन्द गर्नुहोस्। पापले येशूलाई देख्न सक्दैन, पापले स्वर्ग लान सक्दैन, पापले जीवन दिन सक्दैन, पापले तपाईँको र मेरो परमेश्वरसँगको सम्बन्ध घनिष्ठ हुन दिँदैन। पापले तपाईँलाई र मलाई जलाउँछ आगोमा, अनन्तसम्म जलाउँछ। त्यहाँ रुनुपर्छ, त्यहाँ टिप्नुपर्छ, चिच्याउनुपर्छ। त्यहाँ गुहार माग्दा कसैले पनि सुन्दैन। के तपाईँ संसारमा मस्ती गर्दै हुनुहुन्छ? हजुर मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, के तपाईँ संसारमा मस्ती गर्दै हुनुहुन्छ? आजदेखि बन्द गर्नुहोस् मेरा जवान भाइ बहिनीहरू। यदि तपाईँ मस्ती गर्दै हुनुहुन्छ भने संसारमा बन्द गर्नुहोस्, तपाईँको जीवन नष्ट हुँदैछ। हामीले इच्छा त गर्छौँ प्रभुलाई देख्नको लागि, तपाईँको मेरो आँखा बन्द भएको छ, तर परमेश्वरको बाइबललाई हामी हेर्दैनौँ। हाम्रो शारीरिक आँखा त छ, हामी देख्छौँ मान्छेलाई, तर परमेश्वरलाई किन देख्न नसकेको थाहा छ? यो हेरेका छैनौँ हामीले। मलाई हेर्नुहोस् त सबैले, हेलो, मलाई हेर्नुहोस् है। प्रभु येशूलाई भेट्न चाहनुहुन्छ भने, मेरो येशू राजालाई देख्न चाहनुहुन्छ भने, परमेश्वरको सुन्दरतालाई हेर्न चाहनुहुन्छ भने, उहाँको भवनमा रहिरहन चाहनुहुन्छ भने बाइबल हेर्न जरुरी छ। जब तपाईँले यो बाइबल खोलेर हेर्नुहुन्छ नि, प्रभुलाई भेटाउनुहुन्छ। हालेलुया, हालेलुया। आज तपाईँले र मैले त परमेश्वरको आँखा बन्द गरिदिएका छौँ। प्रभु येशू त अन्धो अन्धो जस्तै बनाएका छौँ हाम्रो जीवनबाट परमेश्वरलाई। येशूको आँखा बन्द भएको छैन मेरा प्रिय, उहाँ अन्धो हुनुहुन्न। हालेलुया, हालेलुया। येशूको आँखा बन्द भएको छैन, उहाँ अपाङ्गो हुनुहुन्न, तर अपाङ्गो हामी भएका छौँ। हामी त हिँड्छौँ, हामी त शारीरिक कुराहरू देख्छौँ, खान्छौँ, लगाउँछौँ, ठुला कुरा गर्छौँ, तर तपाईँको र मेरो जीवनबाट मेरो जीवनबाट परमेश्वरलाई आँखा बन्द गराएका जस्तै भएर हामी हिँडेका छौँ। प्रभुले त केही पनि देख्नुहुन्न होला, हामीले त जे गर्दा पनि हुन्छ होला, हामीले त पाप पनि गर्दा हुन्छ होला, केटासँग सुत्दा हुन्छ होला, वेश्यावृत्ति गर्दै हिँड्दा पनि हुन्छ होला, अरूलाई ठग्दै हिँड्दा पनि हुन्छ होला भनेर हामी सोच्छौँ होला। तपाईँ अन्धकारमा गएर तपाईँ त्यहाँ पाप गर्दै हुनुहुन्छ होला, तर म तपाईँहरूलाई भन्छु, परमेश्वर अन्धो हुनुहुन्न। हालेलुया, हालेलुया। तेरिका मैले गलत भने क्या? बोल्नुहुन्छ, कुरो मिलेन क्या हो तपाईँसँग? कुरो मिलेन क्या? पूर्व र पश्चिमको। हजुर हजुर, परमेश्वरले तपाईँको मेरो जीवनमा जति पनि हामीले गर्दैछौँ नि, त्यो कुराहरू परमेश्वरले देख्दै हुनुहुन्छ। मेरो येशू ख्रीष्टले देख्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको आँखा बन्द भएको छैन। परमप्रभुले भन्नुभयो, म स्वर्गदेखि मानिसहरूलाई, पृथ्वीका मानिसहरूलाई म हेर्नेछु, उनीहरूका चाल चलनहरू म हेर्नेछु। हालेलुया। के सोच्दै हुनुहुन्छ तपाईँ? कहाँ जाँदै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ? कता हिँड्नुभएको छ तपाईँ? येशू राजा तपाईँको लागि विदेशी धर्म होला। येशू प्रभु तपाईँको लागि एउटा किरा जस्तै भएको होला, एउटा नपत्याउने येशू ख्रीष्ट भएको होला। जब सिंहासनमा न्यायको दिनमा, अन्तिमको दिनमा जब प्रभु येशू ख्रीष्ट खडा हुनुहुन्छ नि, बल्ल सारा मानिसले येशूको नाममा घुँडा टेक्नेछ, बल्ल चिन्नेछ येशू को हो। हालेलुया, हालेलुया। के तपाईँ संसारमा मस्ती गर्दै हुनुहुन्छ?